नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई मास्कको उद्योग कसरी सुरु गर्न सकिन्छ, यसका लागि आवश्यक पर्ने मेसिनहरू कुन कुन, कच्चा पदार्थहरू कुन कुन हुन्, कहाँदेखि सजिलो रूपमा खरिद गर्न सकिन्छ, यावत सम्पूर्ण कुराहरूको बारेमा फुल डिटेल रूपमा जानकारी दिँदैछु। वर्तमान अवस्थालाई मूल्याङ्कन गर्ने हो भने विश्वको विभिन्न ठाउँमा कोरोनाको संक्रमण छ र यो बीचमा मास्कको अत्यधिक बढी माग छ। यतिखेर मास्क कम्पनीहरूले उत्पादन गर्न नसकेर बजारमा आवश्यकता जति मास्क नआएर मूल्य वृद्धि, कालाबजारी समेत हुने अवस्था छ। र यो कोरोना भन्दा केही अगाडि इबोला थियो, इबोला भन्दा अन्य अगाडि अन्य जीवाणुहरू थिए। त्यस्तै अब भविष्यमा अन्य इन्फेक्सनहरू, अन्य जीवाणुहरू पनि आउँछन् र त्यो बीचमा मास्कको बजारमा एकदम राम्रो मार्केट रहेको हुन्छ। हाम्रो देशलाई मूल्याङ्कन गर्ने हो भने काठमाडौँ भयो, विराटनगर भयो, पोखरा भयो, यी ठुल्ठुला सहर लगायत गाउँका सानसाना सहरहरूमा पनि, गाउँ घरतिर पनि दैनिक विभिन्न धुलोका कणहरू, विभिन्न टायरहरू उड्ने भएको कारणले गर्दाखेरि, वायु पोल्युसन भइरहेको कारणले गर्दाखेरि दैनिक जीवनमा मास्कको एकदम महत्त्वपूर्ण भूमिका छ। जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरू, जुनसुकै उमेर समूहका मान्ने मान्छेहरू, महिला होस् पुरुष होस्, जुनसुकैले पनि मास्कको युज गर्ने भएको कारणले गर्दाखेरि र एकचोटि युज गरेको मास्क फेरि दोस्रो पल्ट युज गर्न नसकिने भएको कारणले गर्दाखेरि यो पेपर मास्क एकदम राम्रोसँगले चल्ने खालको व्यवसाय हो। र सानो लगानीमा यदि घरदेखि यो खालको व्यवसाय सुरु गर्ने हो भने यतिखेरको समयमा तपाईँ राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। र यसको बारेमा तपाईँ पुरै रूपमा जान्न चाहनुहुन्छ, यसका लागि आवश्यक पर्ने मेसिनहरू, कच्चा पदार्थहरू कुन कुन हुन्, कहाँदेखि खरिद गरेर कसरी इन्स्टल गर्ने, कसरी फ्याक्ट्री स्टार्ट गर्ने, यावत जति पनि क्वेसन हुन्छन् तपाईँको मनमा, सम्पूर्ण कुराका बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँ सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो आज हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा यस्तै भिडियो अन्य मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला म तपाईँहरूलाई यो भिडियोमा यो उद्योग सुरु गर्नका लागि कुन कुन मेसिन र कच्चा पदार्थ चाहिन्छ तिनीहरूको बारेमा जानकारी दिन्छु। त्यसपश्चात त्यो मेसिन र त्यो कच्चा पदार्थको सम्मिश्रणद्वारा कसरी मास्क बन्छ पुरा प्रोसेस देखाउँछु। त्यसपश्चात बनिसकेको तयार मास्कलाई कसरी बजारसम्म पुर्याउने, कसरी बिक्री गर्ने त्यसको बारेमा जानकारी दिनुको साथसाथै यो मेसिन र कच्चा पदार्थ तपाईँ पनि खरिद गर्न चाहनुहुन्छ र तपाईँ पनि यो उद्योग सुरु गर्न चाहनुहुन्छ भने कहाँदेखि मेसिन र कच्चा पदार्थ सहजै रूपमा खरिद गर्न सकिन्छ, कति मूल्य बराबरमा सुरु गर्न सकिन्छ यो व्यवसाय, पुरा रूपमा जानकारी दिन्छु। मास्क बनाउनको लागि सबैभन्दा पहिलो चाहिने मेसिन भनेको मास्क बनाउने मेसिन हो। त्यस पश्चात कच्चा पदार्थमा चाहिने भनेको मास्क पेपर रोल लगायत अन्य विभिन्न हुन्छन् जुन तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। मास्क बनाउने मेसिन विशेषतः तीन प्रकारका हुन्छन्, एउटा अटोमेटिक, अर्को सेमी अटोमेटिक र अर्को मेनुअल। अटोमेटिक मेसिनमा तपाईँले मास्कको कच्चा पदार्थ र मास्क बनाउने जति पनि अरू टुलहरू हुन्छन् सम्पूर्णलाई एकचोटि एउटा मेसिनमा हालेर जुन भिडियोमा देख्दै हुन्छ सोही अनुसार मेसिन स्टार्ट गर्नुभयो भने अटोमेटिक मास्क तयार भएर निक्लिन्छ। यो मेसिनले प्रति घन्टा 8000 पिसका दरले मास्क तयार पार्न सक्छ। यो आधारमा प्रतिदिन तपाईँले 8 घन्टा काम गर्नुभयो भने 8000वटा पिस प्रति घन्टा 8000का दरले निकाल्ने हो भने 64,000 पिस प्रतिदिन मास्क तयार हुन सक्छ। यो मास्क तपाईँलाई पर पिस 1 रुपियाँ 50 पैसाका दरले लगानी हुन्छ र यो बिक्री 3 रुपियाँ गोटाका दरले हुन्छ। यो आधारमा तपाईँको प्रतिदिन कमाई 96,000 सम्म पनि हुन सक्छ। र यो जति पनि मास्कहरू उत्पादन हुन्छ यिनीहरूलाई राम्रो प्याकेजिङ गरेर तपाईँले विभिन्न बजारमा लगेर होलसेलरहरूलाई दिन सक्नुहुन्छ अथवा स्वास्थ्य उपचार क्लिनिकहरू हुन्छन् तिनीहरूलाई दिन सक्नुहुन्छ। ठुल्ठुला होलसेलरहरूले तपाईँको सम्पूर्ण मास्कहरू रिसिभ गर्छन्, कलेक्सन गर्छन् र मार्केटसम्म लगेर बेच्छन्। वा तपाईँ अन्य मार्केटिङ आइडियाका बारेमा जान्न चाहनुहुन्छ, आफ्नो सामानलाई कसरी बजारमा इजिली रूपमा बेच्न सकिन्छ, आफ्नो एकाधिकार बजार कसरी बनाउन सकिन्छ, यावत कुराका बारेमा सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईँ यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोको लागि म अवश्य पनि त्यसको बारेमा नेक्स्ट भिडियो अर्को अपलोड गर्नेछु। त्यस्तै मास्क बनाउने अन्य दुईटा आइटम जुन थियो तपाईँको सेमी अटोमेटिक र मेनुअल, यिनीहरूले पनि यसरी नै काम गर्न सक्छ। यिनीहरूको कार्य क्षमता अलिक अलग भए तापनि यसको अलग अनुसार मूल्य पनि कम पर्न जान्छ। यो सम्पूर्ण मेसिनहरूको आधिकारिक मूल्य कति हो, कसरी यसलाई कहाँदेखि खरिद गर्न सकिन्छ, कसरी इन्स्टल गर्न सकिन्छ, यावत सम्पूर्ण कुराको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने जुन डिस्प्लेमा देख्दै हुनुहुन्छ नम्बर, उक्त नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र माथि राखिएको नम्बरमा फोन गरेर यो मेसिनको सम्पूर्ण मूल्य सहजै रूपमा बुझ्न सक्नुहुन्छ, कसरी इन्स्टल गर्ने सम्पूर्ण कुरा जान्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा यस्तै भिडियो अनि अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईको नोटिफिकेसन रूपमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईहरुको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।